सिटी सफारीका चालक हत्या प्रकरणमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। गत असोज 25 गते रामधुनी नगरपालिका 2 कमरनिया टोल स्थित भित्री सडक खण्डमा सिटी साफरी रिक्सा चालक दिनेश कुमार चौधरीलाई गोली हानी हत्या गरिएको घटनामा प्रहरीले 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रामधुरी नगरपालिका 1 का 43 वर्षीय राजकिशोर शाह, 40 वर्षीय नन्दकिशोर शाह, सप्तरीको राजविराज 16 का 28 वर्षीय अङ्कित शाह, 28 वर्षीय प्रिन्स कुमार दास, भोक्राहा नरसिंह गाउँपालिका 5 का 34 वर्षीय मोहम्मद इब्रान मिया, देवगञ्ज 4 का 37 वर्षीय गियास मन्सुरी र देवागञ्ज 5 का 25 वर्षीय मिथिलेश यादव रहेका छन्। राजकिशोर शाह राजेश र नन्दकिशोर शाह दाजुभाइ हुन्। उनीहरू नै घटनाको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। गत असोज 25 गते शनिबार साँझ प्रदेश 102004 ह 7804 नम्बरको सिटी साफरीका चालक रामधुनी 2 का 45 वर्षीय चौधरीलाई अपरिचित व्यक्तिहरूले गोली हानी हत्या गरेका थिए।